नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
लोकसभा चुनावमा दार्जिलिङ संसदीय सिटको लागि वाम मोर्चा र हाम्रो पार्टी समर्थित इन्डिया गठबन्धनको प्रार्थी डाक्टर मुनिस तामाङको समर्थनमा आज खरसाङमा चुनावी र्याली र पथसभा सम्पन्न भएको छ। खरसाङको टुरिस्ट लजदेखि सीपीआइएम, कंग्रेस र हाम्रो पार्टीको समर्थकहरूका साथमा सुरु भएको चुनावी र्याली खरसाङको वर्धमान रोड हुँदै खरसाङ बजार परिक्रमा गरेर मोटर स्ट्यान्डमा आएर चुनावी पथसभामा परिणत भएको छ। देश बचाऊ भाजपा हटाई भन्ने नाराको साथमा सुरु भएको चुनावी र्यालीमा कांग्रेस प्रार्थी डाक्टर मुनिस तामाङ लगायत कंग्रेसको शीर्ष नेतृत्वहरू, सीपीआइएमको नेतृत्व र हाम्रो पार्टीको नेतृत्वहरू उपस्थित रहेका थिए। केन्द्रको भाजपा सरकार र राज्यको तृणमूल कांग्रेसको सरकार दुवै पहाडीका गोर्खाहरूको लागि ठिक नरहेको भन्दै इन्डिया गठबन्धनद्वारा नारा लगाउँदै र्याली आएर खरसाङको मोटर स्ट्यान्डमा चुनावी पथसभामा परिणत भएको छ। उक्त चुनावी पथसभालाई कांग्रेस दार्जिलिङ जिल्लाको कार्यकारी सभापति सरोज त्रिखत्रीले अध्यक्षता गरेका थिए भने सञ्चालन हाम्रो पार्टीको विवेक तामाङले गरेका थिए। उक्त चुनावी सभालाई मुख्य वक्ताको रूपमा सम्बोधन गर्दै कांग्रेस पार्टीको महासचिव एवं जम्मू कश्मीरको पूर्व मन्त्री गुलाम अहमद मीर, कांग्रेस प्रार्थी डाक्टर मुनिस तामाङ, पूर्व सांसद एवं सीपीआइएमको दार्जिलिङ जिल्ला सचिव समन पठक, हाम्रो पार्टीको केन्द्रीय प्रवक्ता श्याम गौतम, डीवाईएफआई दार्जिलिङ जिल्ला अध्यक्ष सचिन खाती, हाम्रो पार्टीको युवा शक्ति सभापति राब्गे राई आदिले सम्बोधन गरेका थिए। वक्ताहरूले पहाडमा भाजपा र तृणमूल गोर्खाहरू विरोधी रहेको, गोर्खाहरूको लागि भाजपा र तृणमूल कांग्रेसले केही नगर्ने साथै गोर्खाहरूको लागि गर्ने भनेको कंग्रेसले मात्र हो भनी बताएका छन्। कंग्रेसको र्याली र पथसभामा कांग्रेसको महासचिव एवं बंगालको प्रभारी बीपी सिंह, पूर्व विधायक एवं खरसाङ दार्जिलिङ जिल्लाको अध्यक्ष शंकर मालाकार, जिल्ला कार्यकारी सभापति सरोज त्रिखत्री, जिल्ला सचिव अविराज सुब्बा, जीटीएको सभासद रोबर्ट छेत्री, हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष अजय एडवर्ड लगायत कंग्रेस सीपीआइएमको हाम्रो पार्टीको पदाधिकारीहरू उपस्थित रहेका थिए।
कुरो हो कि कङ्ग्रेसको घोषणापत्रमा गोर्खा केही छैन। कङ्ग्रेसको म्यानिफेस्टोमा हाम्रो जे पनि मुद्दा छ, हाम्रो स्वायत्तको मुद्दा, राज्यको मुद्दा, सिक्स सेड्युलको मुद्दा, यो सबै कङ्ग्रेसको म्यानिफेस्टोमा वर्णन गरिएको छ। यसको ठिक विपरीत हामी भाजपामा हेऱ्यौँ भने भाजपाले यो सबै मुद्दामा एकदमै शान्ति बनाएर राखेको छ। र आज हाम्रो एआइसिसीबाट मीर साहब आउनुभएको छ, बीपी सिंह साहब आउनुभएको छ। हामी यही कुरो राख्न चाहन्छौँ कि गोर्खाको लागि कङ्ग्रेसको के छ र गोर्खासँग कङ्ग्रेसको पुरानो सम्बन्ध छ, कङ्ग्रेसले काम गरेर देखाएको छ। यही कुरो हामी जनतालाई याद गराउन चाहन्छौँ। विनय तामाङजीको त्यो व्यक्तिगत स्टेटमेन्ट हो। हामी कङ्ग्रेसको पार्टी हौँ, कङ्ग्रेस पार्टीको म प्रार्थी हुँ। वामफ्रन्टले समर्थन गरेको छ, हाम्रो पार्टीले समर्थन गरेको छ। हामी युनाइटेड छौँ, हामी जित्छौँ। 26 तारिकको भोट हामी जितेर दार्जिलिङ जित्नेछौँ।
Right from Ladakh, Uttarakhand, Darjeeling, Sikkim, Assam, up to Manipur और भी प्लेन्स में भी कई एरिया है, जैसे उड़ीसा है, आपका झारखंड है, इन सारे एरियाज़ के लिए उन्हें कवर अप किया। जिस वक्त कांग्रेस पार्टी में आएगी इस चुनाव के बाद में, हम इन सारे एरियाज़ को रिविजिट करके जो उनकी रिक्वायरमेंट्स है उसको हम सीरियसली आगे बढ़ाएंगे, जिसमें दार्जिलिंग है। तो इसलिए मैंने वो चीज़ एश्योर कर दिया यहाँ पर। मुझे पूरा भरोसा है कि दार्जिलिंग के लोग इस बार इंडिया गठबंधन के जॉइंट उम्मीदवार मुनीश तमांग को अपना समर्थन देंगे। जो पिछले 10 साल से, 15 साल से यहाँ एमपीज़ थे, उन्होंने इन रीजन्स की रिप्रेजेंटेशन प्रॉपर की। जो गवर्नमेंट इस वक्त दिल्ली में है, उन्होंने इनको वादे किए, भाजपा ने, मोदी साहब ने डायरेक्ट वादे किए, मगर 10 साल पावर में रहने के बाद में कोई एक इंच का काम इस दार्जिलिंग एरिया का नहीं। तो इसलिए सारी उम्मीदें भी है यहाँ के लोगों को और हमारी अपील भी है कि आप कांग्रेस पार्टी सीपीएम के जॉइंट उम्मीदवार मुनीश तमांग को हाथ के निशान पर 26 तारीख को वोट डाल के कामयाब कीजिए। कांग्रेस पार्टी आपके साथ है।
एसडीएफ पार्टीका नेता र सहयोग योद्धाहरूले केएन राईलाई भव्य स्वागत जनाए। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व विधानसभा अध्यक्ष श्री केएन राईलाई मल्लीद्वारमा पार्टीका नेता तथा सहयोग योद्धाहरूले मंगलबार भव्य स्वागत जनाएका छन्। श्री राईलाई एसकेएम पार्टीका कार्यकर्ताहरूले गत मार्च महिनाको 1 तारिक प्राणघातक आक्रमण गरी मरणासन्न तुल्याएका थिए। त्यसैले श्री राईलाई स्वस्थ उपचारको निमित्त सिलिगुडीदेखि दिल्ली लगिएको थियो। प्राणघातक आक्रमण भएको 1 महिना 16 दिनपछि एसडीएफ पार्टीका वरिष्ठ नेता श्री राई स्वस्थ उपचारपछि आफ्नो घर सिक्किम फर्किँदा एसडीएफ पार्टी बाइचुङ भुटिया, निर्मल कुमार प्रधान लगायत हजारौं एसडीएफ सहयोगी योद्धाहरूले मल्लीद्वारमा श्री राईलाई स्वागत जनाएका छन्।
आज स्वतन्त्र उम्मेद्वार बीपी बजगाईले कालेबुङ जिल्ला अन्तर्गत पन्बू, सुरुक, समथार, देउराली र सिङ्जीमा चुनावी प्रचार प्रसार गरेका छन्। उनले उक्त स्थानहरूमा आफ्ना कार्यकर्ताहरूलाई भेट गरी चुनावी प्रचार प्रसारबारे चर्चा परिचर्चा गरेका छन्। बीपी बजगाईले चुनावी प्रचार प्रसारको क्रममा जनता समक्ष आफू मुद्दालाई बोकेर चुनाव लडिरहेको बताए। उनले हाम्रो मुद्दा मासिने अवस्थामा छ, त्यही मासिन लागेको मुद्दालाई बचाउनको निम्ति आफू चुनावमा उत्रिएको बताएका छन्। उनले उक्त प्रचार चुनावमा गर्नुपर्ने प्रचार नभएर आफ्नो सिम्बोलिक भ्रमण रहेको बताए, जो जनता समक्ष अनुहार देखाउने र क्षेत्रका जनतासँग सम्पर्क गर्ने प्रयास रहेको बजगाईको भनाइ छ। चुनाव आउन अब धेर दिन नरहेको कारण सबैको घरमा आफू पुग्न नसकिरहेको तर आफ्नो कर्मले भने अघिबाटै सबैको घरमा पुगिसकेको उनले बताए। बजगाईले 15 वर्ष भाजपाले हाम्रो मुद्दा बोकेर पनि हामीले केही पाएनौँ भने यसपालिको चुनावमा त भाजपाको घोषणा पत्रमा केही नभएको बताएका छन्। यसपालि जनताले नेताहरूको कुरा सुनेर होइन, विवेकले भोट हाल्नुपर्ने बजगाईले बताए।
म यो जुन अहिले प्रचार भनेर निक्लेको छु, वास्तवमा त्यो चुनावमा गर्नुपर्ने प्रकारको प्रचार छैन। यो मेरो सिम्बोलिक भ्रमण हो। म जति सक्दो क्षेत्रहरूमा मेरो अनुहार देखाउने अनि जनतासँग सम्पर्क गर्ने एउटा प्रयास गरिरहेको छु। तर यो भ्रमण सिम्बोलिक हो, किनभने अब चुनावको लागि अब धेरै दिन बाँचेको छैन, थोरै समयमा सबै गाउँमा या सबै घरमा पुग्न सकिँदैन। तर म मेरो डुइङ्स, मेरो कर्मले, मेरो काम गराइले चुनाव आउनभन्दा धेरै अघि नै जनताको घर घरमा पसिसकेको छु। मिडिया मार्फत उहाँहरूको मनभित्र पसिसकेको छु। मिडिया मार्फत म के चाहन्छु र म के गर्दैछु भन्ने कुरा अगावै जनताले चुनाव घोषणा हुन अगावै बुझिसकेका छन्। तर आज म त्यसरी नै अब यो एउटा सिम्बोलिक रूपमा पन्बू समथार हुँदै म अहिले यहाँ देउराली भएर सिन्जी आइपुगेको छु।
गोरामुमो अध्यक्ष मन घिसिङद्वारा सोनादामा र्यालीको साथमा राजु विष्टलाई भारी मतले जिताउन जनसम्पर्क अभियान गरियो। सोनादा पेट्रोल पम्पदेखि सोनादा बजार परिक्रमा गरी अप्पर सोनादा डाँडा, डिबी रोड, सरस्वती डाँडा, गोराबारी, मार्गेठोप, रङटङ अनि बालासनमा अध्यक्ष मन घिसिङलाई जनताद्वारा भव्य स्वागत जनाइएको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। आजको जनसम्पर्क अभियान विषय लिएर खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले अध्यक्ष मन घिसिङको जनसम्पर्क अभियानले सोनादावासीमा धेरै उत्साह आएको बताएका छन्।
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
To ensure quality education for all, the BJP will establish an Indian Institute of Management, National Institute of Design, and Indian Institute of Hotel Management. This 19th April, vote for BJP.
Siliguri के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Great opportunity in hotel and hospitality industry for 4 and 5 star hotels. Client interview on 19th April 2024. Starting salary 27,000 to 1,39,000. Age group 22 to 35 years. Minimum 2 to 5 years of experience. Food, accommodation, transportation and insurance are all provided by company. Interested candidates please forward updated CV in mail or in WhatsApp.
For more details, call 8695559366.
Punjab State Dear Baisakhi Bumper Lottery निस्केछ। हो, Punjab State Dear Baisakhi Bumper Lottery। पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi Bumper 2024।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
विज्ञापनपछि पुनः स्वागत। जोरबङ्लो सुकेपोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गतका गाउँमा गएको 2-3 महिनादेखि विद्युत सरबराहमा अनियमितता देखिएको छ। उल्लेखित विषयलाई लिएर पञ्चायत कार्यालयमा गुनासो दर्ता गरेपछि आज पञ्चायत प्रधान विकास शङ्करले विभागीय अधिकृत सुकेपोखरी खण्डमा पत्राचार गरे। विद्युत अनियमितताको कारण अध्यान, बिहे मरौ, आध्यात्मिक अनुष्ठान, वृद्ध बिरामी तथा शिशु भएको घर, अफिसियल र अनलाइन कार्य आदिमा बाधा पुग्नको साथै अँध्यारोको कारण चोरी डकैती जस्ता अपराधमूलक कार्य समेत बढ्ने सम्भावना रहने उल्लेख गरिएको पत्रमा समस्या समाधानको निमित्त अविलम्ब पहल गरिनुपर्ने उल्लेख गरिएको छ। विभागीय अधिकृतले यस विषयलाई विशेष रूपमा लिएको अनि समाधानको दिशामा उचित पहल गरिने आश्वासन दिएको उपप्रधान अजय सुब्बाले बताएका छन्।
नमस्कार, म अजय सुब्बा, उपप्रधान पोख्रेबुङ ग्राम पञ्चायत 3। र आज यस मिडिया मार्फत हजुरहरूको समक्ष फेरि आउनुको मुख्य कारण के हो भनेदेखि चाहिँ अहिले घडी जुन चाहिँ हामीलाई जति पनि हाम्रा पोख्रेबुङ ग्राम पञ्चायत 3 को जति पनि हाम्रो क्षेत्रबाट एउटा उहाँहरूको समस्या लिएर, ग्रामवासीहरूको समस्या लिएर यहाँनिर हामीलाई एउटा ग्रिभान्सेस लिएर आउनुभएको छ कि बिजुली बत्ती एकदमै कन्टिन्युसली नभएकोले गर्दाखेरि दिनदिनै बिजुली बत्तीको कमीले गर्दाखेरि अथवा यसको बिजुली बत्ती बिग्रेकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई जुन चाहिँ बिजुली बत्तीको उपभोक्ताहरू जुन चाहिँ जो हाम्रो ग्रामवासीहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै समस्या भएको उहाँहरूले हामीलाई यहाँ जानकारी दिलाउनुभयो। र उहाँहरूले जुन चाहिँ हाम्रो ग्रामवासीहरूले हामीलाई बिजुली बत्तीको समस्या बारेमा हाम्रो पोख्रेबुङ ग्राम पञ्चायत 3 का प्रधान हाम्रो विकास शङ्करज्यू अनि म उपप्रधान लगायत हाम्रा यहाँका कर्मचारीहरूलाई यस विषयमा समस्या उहाँहरूले हामीलाई पेश गर्नुहुँदाखेरि हामीले पोख्रेबुङ ग्राम पञ्चायत 3 को पहलमा हामीले एउटा एप्लिकेसन अथवा हामीले एउटा वेस्ट बेङ्गाल इलेक्ट्रिसिटी बोर्ड सुखियापोखरी सब स्टेसनका उहाँको स्टेसन म्यानेजरलाई हामीले एउटा पत्राचार गरेका छौँ कि भोलिको दिनमा यस्तो नहोस् कि अहिले जुन चाहिँ हामीले भोगिरहेको समस्याहरूको समाधान उहाँहरूले एकदमै यसलाई अगाडि लिएर जाओस् र समस्याको समाधान चाँडैभन्दा चाँडै गरिदियो जाओस्।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 20 छुजाचेन निर्वाचन समष्टिका अनुसूचित जाति समुदायका सदस्यहरूसित एसकेएम पार्टीका प्रत्याशी पूरन कुमार गुरुङको निवासमा एक महत्त्वपूर्ण बैठक सम्पन्न भयो। क्षेत्रका सबै अनुसूचित जाति समुदायले पनि एसकेएम पार्टी अनि छुजाचेन निर्वाचन समष्टिका प्रत्याशी पूरन कुमार गुरुङलाई पूर्ण रूपमा आफ्नो समर्थन रहेको प्रतिबद्धता जाहेर गरेको बताइएको छ। मानेबुङ देन्ताम समष्टि अन्तर्गत गेथाङ कर्मटार जिपियुबाट भारतीय जनता पार्टी परित्याग गरी 12 परिवार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा सामेल भएका छन्। समाजसेवी विकास गोलेको विशेष उपस्थितिमा उनीहरूले एसकेएम पार्टीको झण्डा उत्तोलन गरे। अब उसो एसकेएम पार्टीमा रहेर पार्टीमा योगदान दिने र एसकेएम उम्मेद्वारलाई भारी मतले विजय तुल्याउने सामेल हुनेहरूले प्रतिबद्धता जाहेर गरेका छन्।
आज खरसाङमा भएको कंग्रेस प्रार्थी मुनिस तामाङको चुनावी सभालाई सम्बोधन गर्दै उनले भाजपा पहाडको लागि घातक हो, भाजपाले केवल झुट मात्र बोल्छ, भाजपाले केवल नोक्सान मात्र गर्छ भनी लोकसभा चुनावमा दार्जिलिङ संसदीय सिटको लागि कंग्रेस पार्टीको प्रार्थी डाक्टर मुनिस तामाङले आज खरसाङमा बताएका छन्। उनले खरसाङमा भएको चुनावी र्यालीपछि सम्पन्न चुनावी पथसभालाई सम्बोधन गर्दै भाजपाले हामीलाई केही दिएन भन्दै भाजपाले हामीलाई केवल जुम्ला दियो, सीएए दियो, अग्निवीर दियो, खरसाङको रेलवे प्रेस हटायो भनी बताएका छन्। उनले भाजपा आरएसएसको एजेन्डामा मात्र हिँड्छ, तर हामी आरएसएसको एजेन्डामा पर्दैनौँ, आरएसएसको लक्ष्य एकतन्त्र भारत बनाउने हो भनी आरोप लगाएका छन्। कंग्रेस प्रार्थी डाक्टर मुनिस तामाङले आफ्नो सम्बोधनमा भने भाजपा र तृणमूलको कुरा केवल नारा मात्र छ, केवल जुम्लाको कुरा छ, केवल झुटो आश्वासनको कुरा छ। विगत 15 सालमा भाजपाले केही गरेन, भाजपाको बाचाहरू केवल झुटो र जुम्ला मात्र हो भनी तिनले बताएका छन्।
वामफ्रन्ट समर्थित अनि हाम्रो पार्टी समर्थित प्रार्थीको रूपमा तपाईँको अघि आएको छु। मेरा कुराहरू स्पष्ट छ। मेरो कुराहरू तपाईँको अघि मैले हमेसा राख्दै आएको छु। अनि आज पनि म तपाईँलाई यही भन्न चाहन्छु कि आज हामी जो कुरा गर्दैछौँ, यो कुरा हाम्रो आफ्नो कुरा होइन, तर जनताको कुरा गर्दैछौँ, यहाँका मुद्दाका कुरा गर्दैछौँ। हाम्रो विरोधी पार्टीहरू भाजपा होस् या तृणमूल होस्, उनीहरूको कुरा केवल केवल नाराको मात्रै कुरा छन्, उनीहरूको कुरा केवल जुम्लाको मात्रै कुरा छन्, उनका कुराहरू केवल झुटा आश्वासनको मात्रै कुरा छन्। बितेको 15 सालमा तपाईँ सबैले अनुभव गर्नुभएको छ। यो कुरो मैले भनिबस्नु पर्दैन, किनभने मभन्दा पहिले मेरा साथीहरू जतिजनाले बोले, सबैले बताए कि भाजपाले 15 सालमा के कसरी हामीलाई केही पनि दिएन भन्ने कुरा। अनि वास्तवमा उनीहरूले पनि भनिरहनु पर्ने आवश्यकता छैन, किनभने तपाईँ सबैले अनुभव गरिसक्नु भएको छ। भाजपाले जे जति प्रतिज्ञा गरे, जे जति वादाहरू गरे, ती सबै झुटा वादाहरू मात्रै थिए, केवल झुटा प्रतिज्ञाहरू मात्रै थिए, केवल जुम्लाहरू मात्रै थिए, केवल झुट मात्रै थिए। यो तपाईँले देख्नुभएको छ। साथै अर्कोपट्टि तृणमूल र तृणमूललाई समर्थन गर्ने यहाँका स्थानीय पार्टीहरू, उनीहरूलाई तपाईँले देख्नुहुन्छ, उनीहरू भ्रष्टाचारमा लिप्त छन्। उनीहरूको धान्दा तपाईँले देख्नुहुन्छ, उनीहरूको भ्रष्टाचार तपाईँले देख्नुहुन्छ, उनीहरूको घोटालाहरू तपाईँले देखिरहनु भएको छ। र यो सबैको बिचमा हाम्रो दार्जिलिङको जनता फँसिरहेको छ, तराई र पहाडका सबै जनताहरू फँसिरहेको छ। र
पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म लिम्बू गाउँ निवासी वन्दना सुब्बाको आवश्यक कागजपत्र हराएको छ। कभर फाइलमा राखिएको तिनकी आमा स्वर्गीय तारा सुब्बाको मृत्यु प्रमाणपत्र, स्वनिर्भर समूहको पासबुक तथा अन्य दस्तावेज हिजो दिउँसो उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्क पोख्रेबुङ वा पोख्रेबुङदेखि नागरी आउने क्रममा कतै छुटेको बताएको छ। उक्त फाइल कसैले कहीँ कतै भेटाएको खण्डमा मोबाइल नम्बर 8759557837 मा सम्पर्क गरिदिने अनुरोध गरिएको छ। हस्त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।